नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ क्या रमाइलो टिभी। आज हामी तपाईँलाई संघीय सरकार विरुद्ध सर्वोच्चमा गयो प्रदेश २ को सरकार विषयमा जानकारी दिन चाहन्छौँ। साउन 16, जनकपुरधाम। संविधान अनुसार अधिकार नदिएको भन्दै प्रदेश नम्बर २ सरकारले संघीय सरकार विरुद्ध अदालत गएको छ। प्रदेश सरकारको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले बिहीबार सर्वाेच्चमा मुद्दा दायर भएको हो। संविधान अनुसार राष्ट्रिय वनको संरक्षण र व्यवस्थापनको अधिकार प्रदेश सरकारको भए पनि राष्ट्रिय वनको रूपमा रहेको सागरनाथ वन विकास परियोजनालाई संघीय सरकारले वलजफती कम्पनीमा रूपान्तरण गरी आफ्नो मातहतभित्र ल्याउन खोजेको मन्त्रालयको दावी छ। प्रदेशको अधिकारलाई संघीय सरकारले पुनः हडप्न खोजेको छ, प्रदेश २ का मुख्य न्यायाधिवक्ता दिपेन्द्र झाले भने। प्रदेशभित्रको वनलाई कम्पनीमा रूपान्तरण गरी संघीय सरकारले आफ्नो मातहत ल्याउन खोजेको रिट दायर गरिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार काठमाडौंलाई विपक्ष बनाएर दायर गरिएको मुद्दामा उत्प्रेषण, प्रतिषेध र परमादेश समेत माग राखिएको छ। मुद्दामा प्रदेशका मुख्य न्यायाधिवक्ता झाले शुक्रबार बहस गर्ने भएका छन्। झाले बताए अनुसार प्रदेश सरकारले आधिकारिक पत्र दिएपछि भोलि यस विषयमा बहस गर्नेछु। देश संघीयतामा गएसँगै प्रदेश सरकारले संघीय सरकार विरुद्ध मुद्दा दायर गरेको यो पहिलो घटना हो। यतिखेर हामी तपाईँलाई घटनाको अथवा भनौँ यो मुद्दाको बारेमा विशेष रूपमा हालेको रिटको केही पत्रहरू देखाउँदैछौँ।